त्यही दिन काउन्टर समानान्तर आन्दोलन गरेका छन्। त्यो आन्दोलन भनेको काउन्टर गर्न जानु भनेको एक त भयले जान्छन्, अर्को चाहिँ प्रजातन्त्र विरोधी अथवा लोकतन्त्र, यिनीहरूको शब्दमा भने लोकतन्त्र विरोधी हो। स्वतन्त्र रूपमा जसले पनि विचार अभिव्यक्त गर्न दिनु पो लोकतन्त्र हो। विचार अभिव्यक्त बन्देज गराउनलाई चाहिँ फेरि प्यारलल सङ्गठन जुन गठन गर्छ त्यही दिन त्यही समयमा त्यही ठाउँमा त्यही नगरमा त्यही सहरमा सँगै गर्नु भनेको त्यो मुठभेडको राजनीति हो, त्यो प्यारलल, त्यो तानाशाही हो। राजा भएको बेलामा कहिले पनि राज परिवारले शासन गर्दैन, अभिभावक एकजना मात्रै हुन्छ, हैन। त्यो अहिले गएको 300-400 वर्षको नेपालको इतिहास हेऱ्यो भने राजाले शासन गरेका छैन, शासन त जनताले नै गर्ने हो।
चुनाव लड्न मिल्दैन राजाले, चुनाव लड्नु हुँदैन
मिल्दैन। राजा चुनाव, राजालाई जनताले छान्ने हो, जनताले बनाउने हो। त्यो पुस्ताले गलत काम नगरेसम्म निरन्तर रहिरहन्छ। उपाधि दिएका छन्
भनेपछि इन्डियाको पनि राजालाई समर्थन छ अहिले।
छ इन्डियाले
राजा पुनर्बहाली हुन्छन्, यी नेताहरू जेल जान्छन्।
जति सक्यो छिटो हुन्छन्,
कति छिटो भन्नाले?
जति सक्यो छिटो भने जनताले कति छिटो छाप दिन्छन् त्यति छिटो हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब 15 गते यो राजावादी र गणतन्त्रवादीहरूको आन्दोलन, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो दुईटा आन्दोलन त जुझ्ने भयो त अब।
यो लोकतन्त्रको सौन्दर्य नै त्यही हो नि। लोकतन्त्र भनेको विचार स्वतन्त्रता हो नि। विचार स्वतन्त्रताको थालनी वैदिक सभ्यताले गरेको हो। वैदिक सभ्यताभित्र वैदिक शासन, वैदिक समाजवादी शासन व्यवस्था हुन्छ, त्यसभित्र राज संस्था हुन्छ। त्यो राज संस्था, त्यस्तै राज संस्था वैदिक संस्थाको चाहियो। नेपालमा त्यो नेपालमा भएको अहिलेको व्यवस्थामा राज संस्था, वैदिक शासन पद्धति र वैदिक राज संस्था नभएको कारणले देश गन्डागोल भयो। हाम्रो संस्कारमा जुन चलिआएको संस्कारले मेन्टेन गरेको, जुन स्थापित गरेको सामाजिक संस्कार थियो, त्यो संस्कार भत्काइएर भटाभट भत्काइयो, फेरि नयाँ नयाँ संस्कार बनाउन सकेन, देश अलमल्लमा पर्यो भन्ने हिसाबले राष्ट्रवादी ढाड, वैदिक संस्कार, हाम्रो सामाजिक संस्कार संस्कृति युगो युग पुस्तो पुस्तोदेखि चलिआएको कुराको पक्षधरहरूले वैदिक राज संस्था चाहियो भनेर जनतालाई यो विचार दिएर एकसाथ भएर यो अहिलेको राज्य व्यवस्था परिवर्तन गरौँ भनेर चाहिँ भन्ने आवाज हो। अब अहिले सत्तामा बसेका त्यसका विरोधीहरू चाहिँ त्यो आयो भने हामी सबै जेल जानुपर्छ भन्ने भयले उनीहरूले त्यही दिन काउन्टर समानान्तर आन्दोलन गरेका छन्। त्यो आन्दोलन भनेको काउन्टर गर्न जानु भनेको एक त भयले जान्छन्, अर्को चाहिँ प्रजातन्त्र विरोधी अथवा लोकतन्त्र, यिनीहरूको शब्दमा भने लोकतन्त्र विरोधी हो। स्वतन्त्र रूपमा जसले पनि विचार अभिव्यक्त गर्न दिनु पो लोकतन्त्र हो। विचार अभिव्यक्त बन्देज गराउनलाई चाहिँ फेरि प्यारलल सङ्गठन जुन गठन गर्छ त्यही दिन त्यही समयमा त्यही ठाउँमा त्यही नगरमा त्यही सहरमा सँगै गर्नु भनेको त्यो मुठभेडको राजनीति हो, त्यो प्यारलल, त्यो तानाशाही हो, त्यो अप्रजातान्त्रिक हो। अब यो अवस्था गरेको जुन छ, मैले त्यहाँ उनीहरूले गर्नुहुन्छ, उनीहरूले गणतन्त्रको पक्षमा नै आवाज उठाउनु, त्यही दिन त्यही ठाउँमा गएर गर्न जरुरी छैन। अर्को अगाडि पछाडि गरून् न उनीहरूले, अर्को ठाउँमा अर्को ठाउँमा गरून् न, देशको अर्को ठाउँमा गरून्, अर्को दिन गरून्, त्यो किसिमको गरेर त्यो काउन्टर गर्ने हिसाबले पाखुरा ठेल्ने राजनीति भयो। त्यो भनेको पाखुरा ठेल्ने राजनीति भनेको अप्रजातान्त्रिक हो, अलोकतान्त्रिक हो।
हो, यस्तो टसलको बेलामा राजावादीहरूले कसरी राज संस्था पुनर्स्थापना गर्न सक्छन् त?
होइन, त्यो त विचार त जहिले पनि फरक फरक हुन्छ। सत्ययुगदेखि हाम्रो वैदिक सभ्यतामा पनि चारवाक भन्ने एउटा दर्शनै बनाएछ। त्यो चारवाक भन्ने दर्शनले ईश्वर पनि छैन, ईश्वर पनि मान्न हुँदैन, पूजा गर्न पनि पर्दैन, जे खाए नि हुन्छ, जसो गरे नि हुन्छ, जे गर्ने हो मान्छेले यही जन्मेपछि मर्ने बेला गर्ने हो, त्यही बेला सबै गर्नुपर्छ र ईश्वर छैन भन्ने अवस्था त्यस बेला पनि थिए।
त्यो विचार स्वतन्त्रताको ब्युटी हो, विचार स्वतन्त्रताको सौन्दर्य नै त्यही हो। त्यो विचार स्वतन्त्रता यो धरामा पृथ्वीमा विचार स्वतन्त्रताको थालनी वैदिक संस्कारले गरेको हो, वेद मन्त्रले गरेको, वेद सूत्रले गरेको। त्यसो हुनाले विश्वमा सबभन्दा उच्च कोटिको पद्धति मानिएको हुनाले सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग अहिलेसम्म आउँदा 43 लाख वर्षभन्दा बढ्ता यो वैदिक संस्कारको निरन्तरता कायम भएर आएको इतिहास साक्षी छ। यो सभ्यता कहिल्यै पनि नमासिएर निरन्तर रहेको, अन्तिम रूपसम्म रहेको नेपाल मात्रै मुलुक हो। नेपालको गौरव हो त्यो। त्यो विश्वमा शान्ति बनाउन सक्ने एउटा क्षमता यही नेपाल भूमिले मात्रै राख्छ कि। त्यसकारण नेपालमा त्यो भूमिमा राखिरहेको अभिभावक गर्ने राज संस्था हो। त्यो वैदिक संस्कार हाम्रो सभ्यता हो। वैदिक सभ्यता विश्व शान्ति गराउने सभ्यता हो।
हो, तर अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा चाहिँ राजा आउन त्यति सजिलो छ त भन्न खोजेको मैले।
होइन, त्यो त सजिलो नहुने। हेर्नुहोस् मुनाजी, हरेक वर्ष नेपालको जनसङ्ख्यालाई हेऱ्यो भने नेपालमा 6 लाख जनसङ्ख्या हरेक वर्ष थपिन्छन्, त्यति नै मर्छन्। 5-5 वर्षमा हामीले चुनाव गराएर सत्ता परिवर्तन गर्ने, जनचाहना अनुसार सत्ता बनाउने भनेको 5 वर्ष भनेको 35 लाख, 30-35 लाख जनसङ्ख्या नयाँ आउँछ। 5 वर्ष 30-35 लाख नयाँ आउँछ, 30-35 लाख पुरानो जान्छ। त्यो भनेको नयाँ विचारहरू 30-35 लाख नयाँ विचार लिएर आउँछ, 30-35 लाख पुरानो विचार मर्छ। अनि त्यो किन 5 वर्षमा चुनाव गर्न खोजेको हो भन्दाखेरि त्यो नयाँ आएका नयाँ विचारलाई पनि मान्यता दिने भन्ने कुरालाई गर्न खोजिएको। त्यसो हुनाले अहिले चाहिँ राज संस्था नयाँ विचार आउँदाखेरि राज संस्था आवश्यक नठान्ने विचार भएको बेला फाले। अब त्यो गलत भयो भन्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएछ। अब राज संस्था पुनर्स्थापन गर्नुपर्छ। राज संस्था नभइकन देशको अभिभावकत्व भएन। अथवा यसलाई अर्को शब्दमा भन्छु म, राज संस्था भनेर धेरै मानिसहरूले गलत व्याख्या गर्छन्। अहिलेको परिवर्तनको कुरा केवल राज संस्था मात्रै होइन कि हाम्रो अहिलेको परिवर्तन खोजेको त के भने धर्म मान्ने र धर्म नमान्नेको, यो देश स्वतन्त्र सार्वभौम मुलुक राखिराख्ने कि देश अर्को देशमा विलय गराउने पक्षको, राष्ट्रवादी पक्ष र अराष्ट्रवादी पक्षको, देशको वैदिक सभ्यता संस्कृति निरन्तर जोगाउनुपर्छ भनेको भन्ने पक्ष र वैदिक संस्कार संस्कृति मास्नुपर्छ भन्ने पक्षबीचको लडाइँ हो अहिले। यो राजावादी भन्ने केवल राजा मात्रै पुनर्स्थापन गर्न खोजेको कुरा होइन। वैदिक संस्कार संस्कृति मासिन थाल्यो। भाषा, नेपाली भाषा अशुद्ध भइसक्यो, पुरै बोल्नै नहुने, आधाभन्दा बढ्ता विदेशीमा चाहिँ कुनै पनि कार्यालयको काम नाउँ समेत विदेशी नाममा छ। मिडियाका आधाभन्दा शब्द विदेशी, नेपालीले नबुझ्ने शब्दहरू राखेर मिडियामा काम भइरहेछ। त्यो भाषाबाट उत्पादन भएको जनशक्ति, तपाईँहरू जस्तो जनशक्तिलाई त्यो त कुरा छोडिदिनु, म जस्तो पुरानो पुस्ताको मान्छेको बोली पनि अब त्यो बिगारेको भाषासँग सम्मिलित भएर बोल्ने भाषा नै नेपाली भाषा। संस्कृत त कहाँको कहाँको, अब नेपाली भाषा पनि लथालिङ्ग भयो। त्यसलाई जोगाउनु पर्यो, त्यसको भाषा नेपाली भाषा जोगाउनु पर्यो, संस्कृत भाषा जोगाउनु पर्यो, वैदिक संस्कार संस्कृति किन जोगाउनु पर्ने? विश्व अशान्त छ। विश्व शान्त बनाएर सबैलाई समान रूपले जातभेद लिङ्गभेद मात्र होइन, वैदिक सभ्यता भनेको प्राणीभेद पनि गर्दैन। 84 लाख योनि जति छन् सबैको संरक्षक हुन्छ राजा भनेको। वैदिक संस्कारको राजा यो प्राकृतिक प्रकोपहरू भएछ, प्राकृतिकको प्रकृतिको पनि राजा हुन्छ, पञ्चतत्व जल थल यो भूमिको पनि राजा हुन्छ। त्यसो हुनाले त्यसलाई जोगाउनुको निम्ति राजा अभिभावक हो। देशको शासन व्यवस्था देशकै जनताले गर्ने हो। राजा भएको बेलामा कहिले पनि राज परिवारले शासन गर्दैन, अभिभावक एकजना मात्रै हुन्छ, होइन? त्यो अहिले गएको 300-400 वर्षको नेपालको इतिहास हेऱ्यो भने राजाले शासन गरेका छैन, शासन त जनताले नै गर्ने हो।
त्यसो भए अब यो व्यवस्थाको एउटा सुन्दरताको रूपमा यो 5 वर्ष पछाडि चाहिँ प्रतिनिधि छनौट गर्दाखेरि चाहिँ जनताको हातमा छ, त्यसलाई जनताले चुन्न पाउने अधिकार छ नि त।
हो, त्यो हो।
त्यस्तै राजावादीहरूले पनि त्यो एजेन्डा लिएर फेरि चुनावमा जितेर आएर राजसंस्था पुनर्स्थापना गर्न किन सकिरहेको छैन?
एउटा कुरा यस्तो हुन्छ,
राजाले पनि अब यिनी गणतन्त्रवादीहरूले भन्ने गर्छन्, राजाले पनि चुनाव लडेर आए भइहाल्यो नि 5 वर्षमा भन्छन्।
त्यो भने त गणतन्त्रै भयो। राज संस्थामा वैदिक राज संस्थाको अब तपाईँहरूले पढ्नु भएको छैन, वैदिक राज संस्थाको राजचरित्र बनाउने गुण हुन्छ, जुन गुण वंशज रूपबाट 50% आउँछ,
भने चुनाव लड्न मिल्दैन राजाले, चुनाव लड्नु हुँदैन
मिल्दैन। राजा चुनाव, राजालाई जनताले छान्ने हो, जनताले बनाउने हो। त्यो पुस्ताले गलत काम नगरेसम्म निरन्तर रहिरहन्छ। राजा चाहिँ त्यो वैदिक राजालाई चाहिँ त्यो पुस्ताले राजा फेर्ने, असल राजाले मात्रै राजा फेर्छ। असल राजाले उत्तराधिकार, आफू पछिको उत्तराधिकार राजाले बनाउँछ। त्यो वैदिक संस्कार बोकेको कुलभित्र बनाउँछ। त्यो नेपालको यो शाहवंशीय राजाको मात्रै इतिहास होइन नि, योभन्दा पहिले पनि मल्ल राजा थिए, लिच्छवी राजा थिए, अनेक राजाहरू थिए। त्यो कहिलेदेखि थियो भने रामायणका पालामादेखि रामको युद्ध गर्ने बेलामा नि राजा थिए, राम पनि राजा हुन् होइन, ती कृष्ण पनि राजा हुन्। अब यीदेखि लगाएर त्योभन्दा अगाडि सत्ययुगमा पनि यस्ता राजा थिए, सबै वैदिक राजा थिए। सबै राजा हुने संस्कार संस्कृति एउटै छ, एउटै किसिमको। त्यसैलाई निरन्तरता दिन खोजेको मात्रै हो। राजाले शासन गर्ने होइन, शासन गर्नेलाई त जनताले चुनेर 5-5 वर्षमा पठाउँछन् नि, त्यो पद्धति त कायमै हुन्छ नि।
भनेपछि राजालाई ल्याउने, राष्ट्रपति सरह राख्ने भन्न खोज्नुभयो।
राष्ट्रपति रहन्न, राष्ट्रपतिको कुनै काम छैन।
बहुदलीय जस्तो 2047 सालको जस्तो संविधान आउनुपर्छ भन्ने हो, बहुदल सहितको राजा, दल सहितको राजा।
हो, त्यो चाहिँ हो। होइन, दलीय व्यवस्था, राजा त जुन व्यवस्थामा नि हुन्छ, दलीय व्यवस्था नि हुन्छ, निर्दल व्यवस्था नि हुन्छ, दुई दल व्यवस्था नि हुन्छ, अमेरिकाको जस्तो पनि हुन्छ, बेलायतको जस्तो नि हुन्छ र थाइल्यान्डको जस्तो नि हुन्छ, जुनसुकै दलमा पनि।
तर अहिलेको अवस्थामा हाम्रो नेपालमा दल सहितको राजाको आवश्यकता हो।
अब अहिले आवश्यकता अर्को दलीय व्यवस्था भनेको त जनताको प्रतिनिधित्व गराउने पद्धति हो, त्यो जनताले छान्ने कस्तो व्यवस्था गर्ने भनेर। 36 सालमा जनमत सङ्ग्रह भयो नि, कुन व्यवस्था गराउने भनेर छानेको हो नि त, त्यो जनताले गरेको हो नि, त्यो राजाले गरेको होइन नि, जनताले गरेको हो नि, जनताको लागि गराइएको हो नि। त्यसमा त दलविहीनै व्यवस्था नेपालको लागि उत्तम छ भनेर भोट हालेका हुन् नि नेपालका जनताले। अनि त्यो जनताले भोट हालेर व्यवस्था चाहिँ फेरि जनताले नै भोट हालेर के व्यवस्था चाहिन्छ जनताले गर्ने, त्यो राजा हुँदा पनि त्यो छुट जनतालाई सधैँ हुन्छ। त्यसो हुनाले बरु गलत
राजा जस्तो भए पनि राजा चाहिँ हुनु पर्यो।
हुनु पर्यो, राजा जस्तो भए नि होइन,
फेरि किनभने ज्ञानेन्द्र पछाडि राजा हुने पारस हो नि होइन, तर पारसको चरित्रलाई लिएर मान्छेहरूले निकै टिका टिप्पणी गर्छन्।
व्यक्ति राजामा व्यक्तिको कुरा हुँदैन। राजा भन्ने शब्दै आफै संस्था हो, त्यो संस्था जीवन्त राख्नुपर्छ। राजा त राजाको उत्तराधिकारी मर्छन्, अर्को रोग लाग्छ, अर्को आउँछ, अर्को आउँछ, तर राजगुण भनेको 24वटा विद्यामा विज्ञ भएको राजगुण भएको राज जेनेरेसनमा राजाको उत्तराधिकारीमा राजको यो डिएनए हुन्छ कि हाम्रो हरेक मान्छेको दिमागमा, हरेक प्राणीमा पनि हुन्छ, हरेक मान्छेको दिमागमा तपाईँको वंशको गुण आधाभन्दा बढी हुन्छ। आधा गुण तपाईँले बाहिर पढेर सिक्ने हो। त्यो राज शिक्षकले राज चरित्र बनाउँदाखेरि वंशज राजामा 50% गुण बिल्ट इन अलरेडी छ, 50% मात्रै नयाँ शिक्षाबाट थप्ने हो। त्यसो हुनाले त्यो राजगुण भएको कुरालाई त्यो वंशमा जति उच्च कोटिको हुन्छ त्यो अर्को नयाँ आएर हुँदैन। अहिले 3वटा राष्ट्रपति भए नि नेपालमा, तपाईँहरूले गहिरिएर हेर्नु हो भने तिनटै बगलन्ठु बगलन्ठु काम गरे, कुनै पनि काम गरेका छैनन् नि,
अहिलेसम्मको राष्ट्रपति कसैले राम्रो काम गरेनन्।
गरेनन्। होइन, विचारै छैन। पार्टी राष्ट्रपति हुँदा त राष्ट्रपति भनेको हुन त प्रधानमन्त्री, निजामती कर्मचारी जोसुकै पनि जनताले तिरेको कर खाएर, करकोबाट राजस्व खाएर आउँछ भने त्यो जनताप्रति जिम्मेवार साझा हुन्छ। अब अहिलेको व्यवस्था खराब किन पनि भयो भन्दाखेरि नेपालका कर्मचारी जति छन् निजामती कर्मचारीलाई पार्टीको सदस्य लिन दिइयो र पार्टी पार्टीमा विभाजन गर्न दियो।
जबकि तिनले पार्टीले तलब खुवाउँदैन नि त, तलब त हामी नेपाली जनताको साझा कोषबाट तलब खान्छन् नि त। त्यो चाहिँ पार्टी सिस्टमले गलत काम गर्यो। कर्मचारी भनेको सबै नेपाली जनताको सेवा गर्न तलब जनताले तलब दिएर राखेको हो। जनतामाथि दमन गर्न, घुस खुवाउन, लुट्न, जनतालाई शासन गर्न त होइन नि। प्रहरी त नेपाली जनताको सुरक्षा गर्न राखेको, जनताले तलब दिएर खुवाएर राखेको हो।
तर अहिले त नेपालमा अस्थिरता चाहनेहरूले राजावादी हौँ हामी, राजा चाहिन्छ भनिरहेका छन् भन्छन् नि।
कसले?
यो अस्थिरता चाहने व्यक्तिहरूले मात्रै राज संस्था चाहिरहेको छ अहिले भन्छन्। तपाईँहरूलाई त्यस्तो आरोप छ।
होइन, एउटा मान्छेले एउटा विचार त जे पनि बोल्न सक्छ कि, अब सबै मान्छेको एउटै विचार त हुँदैन नि। अब त्यही विचारको लागि त यो भोलि हुने भनेको सम्मेलन, त्यही विचारमा हाम्रो विचार यो हो, जनतालाई बुझाउनु पर्यो नि। उनीहरूले त्यसको विरोधीले हाम्रो विचार यो हो भने बुझाउने हो नि। जनताको बहुमतले चाहिँ छानेर बहुमतले हाम्रो यो चाहिँ राज संस्था चाहिन्छ भन्नेतिर बहुमत बढ्यो भने राज संस्था तिनले ल्याउँछन्, होइन? राज संस्था चाहिँदैन भन्नेतिर बहुमत बढेको त त्यो बहुमत त घट्दै, त्यो त बलजफ्ती ल्याएको हो नि।
भनेपछि भोलि 15 गते, चैत 15 गते आउने सङ्ख्याले निर्धारण गर्छ राजा आउने कि नआउने भनेर।
2047 साल सङ्ख्या भन्दा पनि विचार, त्यो सङ्ख्या प्रचार एउटा चाहिँ विचार चाहिँ बाँड्नको लागि त्यस जनतालाई राज संस्था किन खाँचो छ, वैदिक संस्कार के हो, सभ्यता के हो, देशको अवस्था आर्थिक सामाजिक नैतिक चारित्रिक अवस्था के कसरी गिर्दै गयो, किन हामी परजीवी भयौँ, किन विदेशीको बाहुल्य यहाँ बढाएको छ, नेपालीले शासन गर्न पनि सकिरहेका छैनन्। अब यहाँ चाहिँ तरकारी दिनदिनै हामीले खाने तरकारी पनि विदेशीले विदेशबाट आउने विषाक्त तरकारी खाने, यो सबै किसिमको अवस्था। नेपाल आत्मनिर्भर कमजोर किन हुँदै गइरहेछ? नेपालमा चाहिँ ती कुल जनसङ्ख्याको उत्पादनशील जनशक्ति भएका जति मान्छे छन् ती सबै मान्छे विदेश किन पलायन भए? नेपालको उद्योग धन्दा किन धराशायी भए? नेपालको हरेक चिज धराशायी किन भइरहेछ? त्यो कुरा बुझाउनको लागि पो मान्छे भेला गरेर त्यो कुरा बुझाउने हो नि। भोलि त सबैले त्यो कुरा बुझाउने हो। एउटा पक्षले चाहिँ देश धराशायी भयो, यसलाई जोगाउनलाई राज संस्था चाहियो, हिन्दू अधिराज्य चाहियो भन्ला। अर्को संस्थाले होइन, हामीले धेरै प्रगति गरेका छौँ, धेरै उन्नति गरेका छौँ भनेर भन्ला। अझ मूल्याङ्कन गर्ने त जनता हो नि।
अब त्यसो भए तपाईँले के देख्नु भएको छ, राज संस्था साँच्चीकै आउँछ होला,
राज संस्था नआयो भने वैदिक संस्कार नासिन्छ।
पुनर्स्थापना हुन्छ होला भन्नाले मैले किन भनेको भने राजावादीहरूले कस्तो एक्सर्साइज गरिरहेका छन्, कुन आधारले राजा अब राजा चाहिन्छ भन्दैछन्, कुन आधारले राज संस्था आउँछ भनेर आकलन गरिरहेका छन्, म त्यही भएर तपाईँलाई सोधेको।
आधारै आधार छन्। यसमा तपाईँले यो छोटो समयमा बताउन सकिँदैन कुन आधार। वैदिक संस्कारै सबभन्दा ठुलो आधार हो। वैदिक संस्कार नै शान्तिमय विश्व शान्ति बनाउने जग हो।
तर अहिलेको परिस्थिति अनुसार
अब वैदिक संस्कार नै तपाईँहरू बुझ्नुहुन्न त, अनि वैदिक संस्कार नबुझ्ने मान्छेलाई मैले के भन्ने
मैले भन्न खोजेको अहिलेको अवस्थामा राजा साँच्चीकै चाहिने हो त नेपालमा? वैदिक संस्कार भएकै कारणले हो
हो? राजा नेपालको हकमा अनिवार्य सदाको लागि चाहिन्छ, नेपालको हकमा, किनभने नेपाल एउटा मात्रै देश हो जसले वैदिक संस्कारलाई निरन्तरता दिएर आएको छ कि।
नेपालमा?
इन्डियामा पनि हिन्दू राष्ट्र चाहियो भने त छन् नि त। अब त्यहाँ हिन्दू राष्ट्र चाहियो, इन्डियाकोमा पनि हिन्दू राष्ट्र चाहिएछ, अब इन्डोनेसियामा पनि हिन्दू राष्ट्र चाहिने हुन्छ, अब श्रीलङ्कामा पनि हिन्दू राष्ट्र चाहिने हुन्छ, बङ्गलादेश। अब यो चाहिँ मुस्लिम र इसाई डोमिनेसन भएदेखि बाहेक अरू विश्वलाई हिन्दू राष्ट्रको आवाज उठिसकेको छ, किनभने त्यो मात्रै एउटा विश्व शान्ति बनाउने, सबैको कल्याण गर्ने व्यवस्था हो, कुनै साम्प्रदायिकता नभएको त्यो मात्रै व्यवस्था हो। त्यो व्यवस्था नेपालको महत्त्व जति छ त्यत्तिकै महत्त्व इन्डियाको पनि हो। अब इन्डिया र अरू देशको कुरा छोड्नुहोस्, इन्डियाले हिन्दू राष्ट्र मागिरहेछ, तर इन्डियामा हिन्दू राष्ट्रको लागि नेता, हिन्दू राष्ट्रको अगुवाई, देवता पूजा गर्ने ठाउँ, संरक्षक, अभिभावक जे भने पनि त्यसमा राजा हुन्छ। अब इन्डियामा 565वटा राजा मर्ज भएर ब्रिटिसहरूले क्रिस्चियन कन्ट्री बनाइदिए। इन्डिया क्रिस्चियन कन्ट्रीबाट उन्मुक्त जान भारतको जनतामा चाहिँ त अब दुई तिहाई भारतका जनताले हिन्दू राष्ट्रको पक्षमा खडा भइसकेका छ, तर त्यहाँ हिन्दू राजा बनाउन सक्ने सम्भावना छैन। त्यहाँको मर्ज, अङ्ग्रेजले जुन मर्ज गरे इसाईहरू मुसलमानहरूले जुन चाहिँ धर्म विरोधी काम गरे, त्यो गरेको हुनाले त्यहाँ हिन्दू राष्ट्र कायम हुन सक्छ इन्डियामा। तर हिन्दू राजा बनाउन इन्डियामा राजा बनाउने ठाउँ छैन, बिउै मासे अब जन्माउनै छैन।
इन्डियामा कायम राजा छैनन् त्यहाँ? त्यति धेरै प्रान्तमा राजा थिए त पहिला त।
होइन, ती राजा त क्रिस्चियनाइजेसन, इन्डियालाई क्रिस्चियन गराउँदा त राजा त उन्मूलन गरे नि त्यस बेला। उन्मूलन गरेपछि फेरि पुनर्स्थापन गर्न सक्ने अवस्था इन्डियामा किन छैन भने देश त इन्डिया एउटा भयो नि, त्यो राजा मर्ज गरेर फेरि पुनर्स्थापन गर्न त 665वटा राजा छन् त्यहाँ, 665वटा राजा थिए। अब 665वटा देश बनाइदिने त देश त विखण्डन हुन्छ, उनीहरू त एउटै देश बनाउन चाहन्छन्। त्यसकारण राजाको माइनस तिनीहरूले पनि नेपालको राजालाई हिन्दू राजा मान्ने भनेर चाहिँ नेपाल विश्वभरिका हिन्दूहरूको हिन्दू सम्राट भनेर उपाधि दिएका छन्।
भनेपछि इन्डियाको पनि राजालाई समर्थन छ अहिले।
छ। इन्डियाले पनि नेपालको राजालाई वैदिक संस्कारले राजालाई जुन पूजा गर्नुपर्छ, श्राद्धादि तर्पण दिनुपर्छ, पूजा गर्दाखेरि राजाको पनि एउटा भाग हुन्छ, त्यो इन्डियाका राजाले पनि नेपालको राजालाई मान्छन् अथवा विश्वभरिका हिन्दू जति छन् तिनीहरूले मान्छन्।
जे होस्, जसरी बाहिर बाहिर कुराहरू आइरहेको थियो, यो आदित्यनाथसँग राजाको केही वार्ता भयो, केही सम्झौता भयो, त्यस पछाडि राजा चाहिँ यहाँ सक्रिय भए भनेको यो यसमा साँचो छ, सत्यता छ यसमा।
होइन वार्ता होइन, यो साँचो होइन। राजनीतिक दृष्टिकोणले झुटो हो, धार्मिक दृष्टिकोणले साँचो हो। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिन्दू राजा पनि राजासहित विश्वमा हिन्दू राजा चाहिन्छ, विश्वको हिन्दू राजाको नेतृत्व नेपाल राजाले गर्नुपर्छ भन्ने आदित्यनाथको भावना। त्यसको मतलब इन्डियाको डोमिनेन्स गरेर इन्डियाले चाहिँ नेपाललाई शासन गर्ने भनेको होइन।
फेरि त्यस्तै हुने हो कि भन्ने डर छ नि त। सिक्किमीकरण भन्दा पनि भुटानीकरण पो बनाइदिने हो कि इन्डियाले भन्ने पनि छ।
होइन, त्यो त जस्तो जस्तो
उसको स्वार्थ त हुन्छ नि त, यो धर्म बाहेक उसको स्वार्थ अरू पनि त छन् नेपालमा।
जस्तो होइन, जस्तो आफू उस्तो च्यापु भन्छन् के, च्यापु भन्छन् नि, एउटा उखान छ नि। यिनीहरूलाई बहुदल लिएर आउनलाई इन्डियाले सहयोग गर्यो, इन्डियन कङ्ग्रेस कम्युनिस्ट क्रिस्चियन इङ्ग्लिसले सहयोग गर्यो, अथवा चाहिँ नेहरूको परिवारले सहयोग गर्यो। नेहरू परिवारले दरबार हत्याकाण्ड गरेको कुरा इन्डियाले खुलासा गरिसकेका छ। राजा नेपालमा भएसम्म त्यसलाई परास्त गर्न सकिन्न भनेर दरबार हत्याकाण्ड गरेको भन्ने इन्डियाको बक्सी भन्ने त्यहाँको पूर्व कमान्डरले, पूर्व सेनाध्यक्ष समेतले यो कुरा बोलेका छन्। विजय भारतका कैयौँ पार्टी रहले गराएको, रहको षड्यन्त्रमा रहलाई प्रयोग गरेको मनमोहनको पालामा चाहिँ कङ्ग्रेस आईले गराएको हो। कङ्ग्रेस आईले गराएको भने नेहरू फ्यामिलीले गरेको, जो इसाई संस्कारको संस्कृतिलाई मान्यता दिन्थ्यो, त्यो मान्यताको आधार हात छ।
भनेपछि राजा हटाउनमा इन्डियाको हात छ, तर अहिले फेरि राजा ल्याउनमा हात छ भने चाहिँ उसको इन्ट्रेस्ट पनि त होला नि त केही।
होइन, तपाईँले भनेको एकदम तरल कुरा भयो कि, एकदम तरल कुरामा मैले बोलेको छैन। इन्डियाको यो गहन कुरामा मैले बोलेको छु। तपाईँले भनेको कुरा तरल कुरा हो, सतही कुरा हो। तपाईँको प्रश्न सतहीमा छ, मेरो प्रश्न अगाध वैदिक संस्कारको जगमा छ। वैदिक संस्कारमा नेपालमा चाहिँ इन्डियामा 84-85 करोड हिन्दू छन्। ती हिन्दूहरूले हिन्दू संस्कार अनुसार 12-16 कर्मकाण्ड हिन्दू संस्कार अनुसार गर्छन्। हरेक पूजा गर्दा राजालाई दिनुपर्छ, नत्र पितृ तर्दैनन् भन्ने धारणा छ। श्राद्ध गर्दा राजालाई पिण्ड दिनुपर्छ। इन्डियामा श्राद्ध गरेर कुन राजालाई इन्डिया पिण्ड दिने त अहिले पनि पिण्ड दिन्छन्, नेपालको राजालाई दिन्छन् के, नेपालको राजालाई नै दिन्छन्। त्यही वैदिक संस्कारको राजा त एउटा मात्रै छ पृथ्वीभरिमा, नेपालको राजा।
नेपालको राजा।
त्यसो हुनाले नेपालमा राज संस्था सहितको भारतका 83-84 करोडले नेपालमा हिन्दू अधिराज्य बनोस्, राजा पनि होस् हिन्दू राष्ट्र पनि होस् भन्छन्। तर भारतका मुसलमान र अरू सम्प्रदायका कुरा गर्यो भने तिनीहरूले हिन्दू राष्ट्र होइन, हिन्दू राष्ट्र मात्रै हो, हिन्दू राजा होइन भन्छन् भारतको लागि। हामी पनि त्यसलाई सहमत गर्छौँ। भारतको अहिलेको राजनीतिमा हिन्दू राजा सहितको हुन सक्दैन, हिन्दू राष्ट्र हुन्छ, हुन सक्छ, हिन्दू राजा हुन सक्दैन त्यहाँ। तिनको राजा पनि नेपाल हो, किनभने नेपाल यही राजाले गर्दा नेपाललाई मुसलमानको उपनिवेश पनि बनाउन दिएन, क्रिस्चियनको मुसलमान बेलायतको उपनिवेश पनि बनाउन सकेन। यो देशलाई स्वतन्त्र सार्वभौम राखेर वैदिक संस्कार जोगाएको त यही देश मात्रै हो के, नेपाल मात्रै हो।
राजाले, नेपालको राजाले मात्रै।
हो। अब यसमा तपाईँहरूले पढेको हुन चाहिँ 100 वर्ष पुरानो भत्काउन पाइँदैन भन्ने युएनओको नियम छ। त्यो नियम अनुसार चाहिँ यो त 300 वर्ष 400 वर्ष पुरानो त एउटै वंश छ। अनि राज संस्था त करोडौँ वर्ष पुरानो छ। नेपालको राज संस्था करोड वर्ष पुरानो हो। त्यो चाहिँ भत्काउन त युएनओको, युनिसेफको, युएनओको नियमले पनि मिल्दैन कि। वैदिक संस्कार त विश्वको लागि महत्त्वपूर्ण हो नि, नेपालको लागि मात्रै होइन नि,
भनेपछि नेपालको अहिलेको अवस्थामा नेपालमा राज संस्था पुनः एकदम अपरिहार्य छ।
अपरिहार्य छ राज संस्था।
भनेपछि अब राज संस्था अपरिहार्य हो भने के साँच्चै नेपालमा राज संस्था अब आउन चाहिँ कति समय लाग्ला?
आउने यही कुरा बुझाउनुपर्छ कि जम्मा तपाईँहरू मिडियाले सबैले सहयोग गरेर सकारात्मक भएर यी क्रिस्चियनाइज भएका दलहरू, नेपाल विखण्डन गराउने दलहरू, नेपाललाई सिक्किम बनाउने पक्षधरका मान्छेहरूलाई, यिनीहरूलाई चाहिँ को विरुद्ध मानसिक रूपमा सत्य कुरा जनतालाई बुझाइदिनु पर्यो। हाम्रो यथार्थ यो हो भन्ने कुरा
तर अहिले त एकदम पार्टीहरू लागिरहेका छन्, राजा ज्ञानेन्द्रले गतिविधि बढायो भने हामी कारबाही गर्छौँ भनेर चेतावनी दिइरहेका छन्।
ठिक छ, त्यो कुरा त भन्ने भयो नि। त्यो भन्ने कुरा चाहिँ यिनीहरू गऱ्यो भने यिनीहरूले यति धेरै भ्रष्टाचार गरेका छन् कि कानुन अनुसार शासन प्रजातन्त्र मात्रै आउने बित्तिकै, नेपालमा प्रजातान्त्रिक शासन हुने बित्तिकै अहिले त यिनीहरूले तानाशाही गरेका छन्, one party dictator, two party dictator. अब हिजो अस्तिको घटना चाहिँ त्यो बिना कारण पार्टीको पछाडि लिएर गएर त्यो प्राधिकरणको कुलमानलाई हटाएको कुरा गर्नुहोस्, अथवा नेपाली नागरिकलाई भुटानी भएर बेचेको गर्नुहोस्, अथवा आरएनएसी खरिद बिक्रीका कुरा गर्नुहोस्, भयभरका कुरा गर्नुहोस् न।
कुलमानलाई
यिनीहरू त यो अपराधै अपराध गरेर राज संस्था राजाले त निष्पक्ष भएर काम गर्छ नि।
तर अहिले त यस्तो
यिनीहरू पक्षपाती छन्, राजा निष्पक्ष भएर काम गर्यो भने त अटोमेटिक जेल जान्छन् नि।
आफू जेल जाने डरले गर्दा
डरले यो झुटो कुरा, झुटो अफवाहका कुरा भनेर जनताको मन भाँड्ने काम गरेका छन्,
झुटो अफवाह फैलाएर फेरि यो सरकारले पनि कस्तो गरेछ भने झन् उसको सरकारप्रतिको वितृष्णा बढाउने काम गरिरहेछ अहिले।
अफवाह फैलाएर। होइन, त्यही त यिनीहरू त त्यो किन गरिरहेछ भने मान्छेलाई जसरी पनि भड्काएर राज संस्था पुनर्स्थापन नहोस्, हामी जेल जानु नपरोस्।
यसरी त झन् राज संस्थाप्रति झन् सकारात्मक हुँदैनन् र मान्छे।
हुँदै गएको त छ नि। तपाईँले हेर्नुभएको छैन त, 5 वर्ष अगाडि के थियो, 25 जना मान्छे हामी मात्रै कोठामा भन्थ्यौँ नि राज संस्था देशको लागि आवश्यक हो भन्ने कुरा।
हो, राज संस्था भन्ने मान्छे कति
अहिले त देशभरिका जनता उठेका छन्, लाखौँ लाख ठाउँमा आएछन्, दिनदिनै देशका हरेक जिल्लामा चाहिँ राष्ट्रिय झन्डा एउटा लिएर चाहिँ राज संस्थामा पार्टीको झन्डा हुँदैन कि। तपाईँले अघि भन्नुभयो नि राजाले पनि पार्टी खोलेर, त्यो त यिनीहरूको भाषा भयो नि। राजा पार्टी खोल्नै हुँदैन, किनभने राजा यति निष्पक्ष हुन्छ क्या जम्मै नेपालका जनता, जम्मै जात धर्म पेसा पार्टी दल गुट जेसुकै धर्म संस्कार संस्कृति मान्नेको पनि साझा हुन्छ। कसैलाई पक्षपात गर्न पाउँदैन राजाले, वैदिक राजाले। वैदिक राजाले पाउँदैन, सनातन राजाले पाउँदैन, खालि यी पार्टीका राजाहरूले पाउँछन्। आफ्नो मान्छेलाई मान्ने, आफ्नो मान्छेलाई मात्रै खुवाउने, आफ्नो मान्छेलाई ठेक्का दिने, आफ्नो मान्छेलाई गर्ने, अनि आदतै परिसकेको छ।
त्यो त जनता आजित भइसकेका छन् अहिले पार्टीहरू देखेर।
त्यसैले राजा चाहियो कि, त्यसैले राजा निष्पक्ष हुन्छ। निष्पक्ष हुने राजा साझा हुन्छ, राजाले पार्टी खोलेर जाँदैन कि राजाले
त्यसो भए अब छिटै राजा पुनर्बहाली हुन्छन्, यी नेताहरू जेल जान्छन्।
जति सक्यो छिटो हुन्छन्,
कति छिटो भन्नाले?
जति सक्यो छिटो भने जनताले कति छिटो छाप दिन्छन् त्यति छिटो हुन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, मैले भनेको त नेपालमा वैदिक नेपालको राष्ट्रियता मर्दैछ। अब राष्ट्र जोगाउनलाई एक नेपालको राष्ट्रिय अस्तित्व झन्डा फेर्नेको विरुद्ध झन्डा पनि फेर्ने, नेपालको नाउँ पनि फेर्ने, नयाँ नाउँ नयाँ नेपाल भनेर नामाकरण पनि गरे यिनीहरूले। नेपालको झन्डा फेरे भन्नेको अब सिक्किमकरण गर्ने भनेको हो। ती भन्नेहरूको अहिले सत्तामा छन्, ती भन्नेहरूको संसदमा छन् तिनीहरू भन्नेहरू। र नेपाललाई चाहिँ लुटेर नेपालका जनता ब्याङ्क लुटेका छन्, सहकारी लुटेका छन्, माइक्रो फाइनेन्स लुटेका छन्, त्यसमा ठेक्का पन्टा मोनोपोली छ। अनि विदेशीले आएर यहाँ चाहिँ दिनदहाडे शासन गरिरहेछन्। विदेशीले हरेक ऐन कानुन विदेशीले जस्तो भन्छ त्यस्तै दिनदिनै अध्यादेशबाट ल्याएर गरिरहेछन्। त्यस्तो विदेशी चलखेल बढेको र राष्ट्र जोगिन असम्भव भएको अहिलेको बेला भएको हुनाले राष्ट्र जोगाउनको लागि एउटै मात्र उपाय हिन्दू सनातन वैदिक राज संस्था पुनर्स्थापन गर्नु अथवा हिन्दू अधिराज्य कायम गर्ने। हिन्दू अधिराज्य नभनेर यसलाई सनातन अधिराज्य भने पनि हुन्छ, यसलाई वैदिक अधिराज्य भने पनि हुन्छ, यसलाई धर्म अधिराज्य भने पनि हुन्छ। त्यो नाउँ जेसुकै गरे पनि हाम्रो वैदिक संस्कार सभ्यता राष्ट्र जोगाउने अनि विश्वका उत्कृष्ट देशमध्येको नेपाल बनाउनलाई वैदिक संस्कार जोगाउनको लागि राज संस्था आवश्यक भएको हो। शासन गर्ने नेपालका जनताले हो, राजा शासन गर्ने राजा हामीले खोजेको होइन। शासन गर्ने अरू देशमा विदेशमा जस्तो शासन नै गर्ने, राजपरिवारले शासन गर्ने त्यो राजा नेपाल वैदिक संस्कारले त्यस्तो मान्दै मान्दैन। त्यस्तो राजा वैदिक संस्कारको राजा हामीले खोजेको हो। त्यसमा नेपाली जनता, देशभरिका जनताले साथ दिएर वैदिक धर्म संस्कृति र धर्म राजाको अर्थ बुझेर अनि यसलाई पुनर्स्थापन गर्न नेपाली एकजुट हुन् भन्ने हाम्रो आग्रह छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।